Everyone, welcome to my YouTube channel. आजको हाम्रो छोटो भ्लगमा तपाईँलाई स्वागत छ। टाटा एकछिन रोक।
टाटा।
अहिले हामी यहाँनिर बेल्टार बजारको प्रवेश गेट द्वारनिर छौँ। यताबाट जान्छ गाईघाट, यताबाट जान्छ कता बेल्टार,
यताबाट बेल्टार।
अनि त्यताबाट जान्छ हाम्रो घर। अहिले हामी गाईघाट पुगेर आउँदैछौँ। यहाँ एकदमै दामी सिन लाग्यो, त्यही भएर चाहिँ हामी फोटो खिचेर जाने भनेर हामी भिडियो खिच्दैछौँ। यो बाँधिरहेको छ, के हो यो कागज, के भयो यो, के भयो कागज, के को यो पर्दा हो मन थाहा छैन।
मार्लाई तपाईँलाई।
कपडाहरू टाँगेको छ, हेर्दामा चाहिँ सौन्दर्य देखिराखेको छ। त्यही भएर मैले छोटो भिडियो खिचेको, तपाईँले हेर्दै गर्नु न। हामी त्यहाँ बिचमा गएर एकछिन फोटो खिच्छौँ अनि हामी जान्छौँ। अब हामी बाफ्रे, एक नम्बरको कार हो त, कति करोडको कार। ल हिँड जाउँ। हामी जाँदैछौँ अहिले जङ्गलमा सरर। बेल्टारको जङ्गल यस्तो छ, घनाघोर जङ्गल। यहाँ रोक नि त।
फेरि आधी बाटोबाट फर्किने बेला
त्यही त भयो, जे भए पनि भन न, कहाँ हो के हो आज यसो अलिकति डिटेल दिएर।
के भन्नु हेलो गाइज, तपाईँहरूलाई फेरि पनि हामीले तपाईँ के बोले फेरि सुरु गरौँ त, के भन्नु लागेको थियो के भन्नु।
ठिक छ ठिक छ, यही रमाइलो हुन्छ क्या।
हामी तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ हाम्रो भ्लगमा। धेरै पछि फेरि भ्लगमा आइयो। अनि हामी चाहिँ रामपुरदेखि गाईघाटसम्म गएको थियौँ अघि। अनि हामी गाईघाट पुगेर पनि हाम्रो सानो काम थियो साथीलाई भेट्ने। साथीलाई भेटेर पनि हामी फर्केर हामी आइसक्यौँ। अनि अहिले हामी बेल्टारमा छौँ, बेल्टारको जङ्गलमा। टरकले अलिक सानो पारो भनेर बोलेको। अनि हामी बेल्टारको जङ्गलमा छौँ। अब हामी रामपुर जाँदैछौँ, रामपुरतर्फ हाम्रो यात्रा छ। सो त्यही हो, हेर्दै गर्नु होला कस्तो हुन्छ भ्लग, के हो मलाई केही थाहा छैन।
सब्सक्राइब गरिदेऊ भनिदेऊ न,
ए सब्सक्राइब ल,
त्यसले सुनेन हौ, अलिक साह्रो गर्ने।
यदि कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरिलाई आउने दिनहरूमा फेरि पनि भ्लग तपाईँले हेर्नु पाउनुहुन्छ यो च्यानलबाट। सो त्यही भएर सब्सक्राइब गरिदिनुहोस् है।
ल गाइज, आज चाहिँ मलाई भ्लग बनाउन त्यति मन लागेको थिएन। हामी गाईघाट गएर हाम्रो एकजना साथीलाई भेटेर आएको। अनि जस यो बेल्टारको जङ्गलमा चाहिँ एकदमै राम्रो दामी लाग्यो क्या, रुखहरू होइन, दामी रुखहरू छ। अनि यो बुद्धिस्टको यो कपडाहरू पनि टाँगेको छ, त्यही भएर दामी लाग्यो। त्यही भएर मैले छोटो एउटा क्लिप्स लिएको मात्रै हो, छोटो भ्लग छ 5-10 मिनट 15-20 मिनटको। अब हामी त्यहाँ फोटो खिच्छौँ अनि हामी फोटो खिचेर अनि जाने हो। त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बवाल छ, जङ्गल छ, हावाले फोनै उडाएर लैजानु हुँदैछ यार। तपाईँले त्यहाँ देख्न यस्तो दामी छ, त्यही भएर मैले लिएको हो छोटो क्लिप। दामी जङ्गल छ। अब हामी घरतिर जाँदैछौँ, रामपुरतिर, त्यही भएर मैले छोटो भिडियो लिएको हो। गाइस, अब हामी चटपटे र ऊ खाएर जानु पर्ला जस्तो छ यहाँ। चटपटे र एक्सट्रिम खाएर हामी जाऊँ न यहाँ। अहिले हामी यहाँनिर आएको छौँ यो चटपटे खाने ठाउँमा। एक्सट्रिम छैन होला किशोर यहाँ?
चटपटी बन्छ
अनि एक्सट्रिम पाउँछ भाइ यहाँनिर? एक्सट्रिम
खोले खोल्छ एक्सट्रिम त
रहेछ रहेछ। ल भन न। हामी यहाँनिर गएछौँ चटपटे खाएर जाने हो, चटपटे अनि एक्सट्रिम खाएर जाने, हामी इनर्जी ड्रिङ्क खाएर जाने हो। अहिले गाईघाटबाट हामी हराएर आउँदैछौँ।
मछलीको तेल रहेछ त।
ल गाइस, हामी अहिले यहाँनिर फोटोसोटो खिचेर हामी आइसकेका छौँ। अब हामी चटपटे र आइसक्रिम खाएर हामी जाने हो। अनि छोटो भ्लग बनाएको हेर्दै गर्नलाई यहाँको अलिकति मलाई दामी लाग्यो जङ्गल, बाटोहरू दामी रहेछ। अनि हामी आज बाइकमा आएको छौँ, किशोरको बाइकमा, त्यही भएर बाटोहरू पनि एकदमै दामी रहेछ रोड। अनि त्यस पछाडिबाट हामी भाइले चटपटे बनाउँदैछ। अनि चटपटे र हामी एक्सट्रिम इनर्जी ड्रिङ्क खाएर हामी जाने हो। तपाईँहरूले हेर्दै गर्नु होला गाइस। अब हामी चटपटे आइसक्रिम खाएर जान्छौँ, तपाईँहरूले हेर्दै गर्नु होला। किशोर चटपटे आइसक्यो, हामी चटपटे र आइसक्रिम खान्छौँ अनि त्यसपछि हामी जान्छौँ है त गाइस।
यहाँबाट हान्ने गर है, यहाँबाट मात्रै
खुवाइ त मरत छ त अरे।
हो, यति गरेछ भने भयो दाइ। कसरी सरो भन्दा
किशोर फुटाउ त यो पनि
ल
भिडियो खिच्दैछु नि त, मलाई हुँदैन नि त, एउटा हातले देखाउनु परेन। चेस दामी छ है,
गाउँ चिसो हुन्छ।
धेरै लामो समयपछि एक्सट्रिम खाएको। चटपटे पनि मिठो रहेछ यहाँ।
मेरो नि एकदमै ठिक छ। कहाँ हुनुहुन्छ भन, हामी त झन् गाडीमा बसेर हेरिरहनु।
कतिको चटपटे मागेको किशोर तिमीले यो?
50।
50को चटपटे रहेछ। हामी खाइरहेको छौँ, अलिक पिरो पिरो रहेछ।
कस्तो छ?
नाइस, राम्रो छ, मिठो छ चटपटे, धेरै मिठो छ, पिरो अनि अमिलो मिठो छ। खाँदैछ हेर्नुहोस् यहाँनिर। ल गाइस, अहिले चाहिँ हामी